नमस्कार, नारी समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। राजतन्त्रको सडकमा चर्को माग भएसँगै बोले देउवा, गणतन्त्रमा खतरा छैन। संघीय जनगणतन्त्र स्थापनाका लागि संघर्षमा लाग्न क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यको अपील। बबरमहलमा पैदल यात्रु आफैले ट्राफिक लाइट बालेर बाटो काट्न सक्ने प्रविधि आयो प्रयोगमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको वचन, कमला बचाउ अभियानलाई साथ दिने। राजसंस्था र हिन्दू राष्ट्र स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउन राप्रपा नेपाल अध्यक्ष कमल थापाको आह्वान। गौशालामा दुर्गा प्रसाई समूहको प्रदर्शन, प्रहरीले गर्यो आचार्य श्रीनिवासलाई पक्राउ। माओवादी घटकको नेतृत्व लिएर अगाडि बढ्न विप्लवलाई रोल्पालीको सुझाव। विपिन जोशी अर्को चरणमा छुट्ने नेपालको आशा, कतार मार्फत प्रयास। भूकम्प प्रभावित जिल्ला जाजरकोटमा चिसोबाट सुत्केरीको मृत्यु, जनजीवन कष्टकर हुँदै। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री बुधबार युएई प्रस्थान। अब समाचार विस्तारमा। राजतन्त्रको सडकमा चर्को माग भएसँगै देउवाले बोले, गणतन्त्रमा खतरा नभएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्र फर्कन नसक्ने नवलपुरको जिल्ला सम्मेलनमा जाने क्रममा बताएका हुन्। राजतन्त्रको पक्षमा बोल्न पाइने भए पनि राजतन्त्र फर्किने अवस्था नरहेको देउवाको पुष्टि छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले यथास्थितिवादीहरूको भ्रमबाट मुक्त भई संघीय जनगणतन्त्र नेपालको स्थापनाका लागि संघर्षमा अगाडि बढ्न अपील गरेका छन्। अध्यक्ष वैद्यले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै यतिबेला देश भयावह अवस्थाबाट गुज्रिरहेको तथा जनता वर्तमान व्यवस्थाको विकल्पको खोजीमा रहेको जनाएका छन्। जनताको परिवर्तनको चाहनालाई दुरुपयोग गर्दै पश्चगामी शक्तिहरू संघीयता विरोधी र धर्मनिरपेक्षता जस्तो सीमित अधिकारहरू समेतका विरुद्ध राजा आऊ देश बचाऊ भन्ने नाराहरू लगाएर जनतालाई दिग्भ्रमित गर्ने र देशलाई पछाडि फर्काउन कसरत गरिरहेको आरोप लगाएका छन्। यस अवस्थाबाट देशलाई मुक्त गर्ने एकमात्र बाटो भनेको संघीय जनगणतन्त्र नेपालको स्थापना हो। उनले सम्पूर्ण देशभक्त, प्रगतिशील, जनवादी, क्रान्तिकारी तथा वामपन्थी शक्ति तथा व्यक्तित्वहरूलाई अपील गरेका छन्। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि प्रयोगमा आएको छ। पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट आज बिहान 10 बजेदेखि सञ्चालनमा आएको हो। हाल काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा अटोमेटिक ट्राफिक लाइट जडान भएका छन्। बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा भने 10 लाख रुपैयाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखेको महानगरका ट्राफिक सल्लाहकारले बताएका छन्। महानगरले काठमाडौँको विभिन्न 36 विद्यालय अगाडि यो प्रविधिको ट्राफिक लाइट जडान गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमला नदी बचाउ अभियानलाई साथ दिने भएका छन्। आज धनुषा स्थित कमला नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले कमला बचाउ अभियानलाई केन्द्रसम्म पुर्याउने हुलाकी राजमार्गको मुद्दा उठाइरहने बताएका छन्। मधेस, पहाड र हिमालको मुद्दा त्यसै स्थानले मात्र उठाउने प्रवृत्ति रहेको बताउँदै उनले भने, जब मधेसको मुद्दा देशको मुद्दा हुन्छ, पहाडको मुद्दा देशको मुद्दा हुन्छ, त्यो बेला आधाभन्दा बढी जनसङ्ख्या भएको मधेस अँध्यारोमा बस्नु पर्दैन। मधेसले आफूलाई ऋणी बनाएको भन्दै लामिछानेले उक्त ऋण ब्याजसहित तिर्ने बताएका छन्। राजतन्त्र र हिन्दू राष्ट्र स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउन राप्रपा नेपाल अध्यक्ष कमल थापाले आह्वान गरेका छन्। राप्रपा नेपालले राजसंस्था र हिन्दू राष्ट्र स्थापना तथा संघीयता खारेजीका लागि बृहत राष्ट्रिय मोर्चा निर्माण वर्तमान समयको आवश्यकता रहेको ठहर गरेको छ। बैठकले संघीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य चाहने, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने, संघीयता खारेज गर्न चाहने, सुशासन र समृद्धि चाहने सबै एकताबद्ध हुनुपर्छ भन्ने समयको माग र जनताको चाहना रहेको बताउँदै वृहत राष्ट्रिय मोर्चा निर्माण गर्न सम्पूर्ण राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादी दल र समूहलाई आह्वान गरेको हो। दुर्गा प्रसाईको नेतृत्वमा सोमबार गौशालामा विभिन्न धार्मिक संगठनका व्यक्तिहरूको उपस्थितिमा भएको आन्दोलनमा प्रदर्शनकारीले तोडफोड र ढुङ्गा समेत हानेका थिए। सो प्रदर्शनमा विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पनि उपस्थित भएका थिए। प्रसाई नेतृत्वमा भएको आन्दोलनमा आफ्ना समर्थक सहित गएर उनले उग्र अभिव्यक्ति दिएका थिए। गेरु वस्त्रमा त्रिशूल सहित आएर उग्र अभिव्यक्तिसँगै सडक अवरुद्ध पार्न खोजेपछि प्रहरीले लगतै उनलाई पक्राउ गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव 6 वर्षपछि गृह जिल्ला रोल्पा पुगेका थिए। जनमुक्ति दिवस र पार्टी पुनर्गठन दिवसको अवसरमा रोल्पा पुगेका उनलाई कार्यकर्ता र रोल्पाका जनप्रतिनिधिहरूले माओवादी घटकको नेतृत्व लिएर अगाडि बढ्न सुझाव दिएका छन्। इजरायलले गाजामा युद्ध विराम गरे यता प्यालेस्टाइनको अतिवादी समूह हमासले 54 बन्धकलाई मुक्त गरेको छ। सीएनएनका अनुसार आइतबार हमासले थप 13 बन्धकलाई छोडेको छ। त्यसअघि शनिबार 17 जना र शुक्रबार 24 बन्धकलाई उसले रेड क्रसको जिम्मा लगाएको थियो। हमासले पहिलो चरणमा बन्धक मुक्त गरेकाहरू अधिकांश वृद्धवृद्धा, महिला र बालबालिका रहेका छन्। उसले युवा र प्रौढलाई पनि बन्धक बनाएर गाजा पुर्याएको थियो। बन्धक बनाएकाहरूमध्ये नेपालका विपिन जोशी पनि छन्। हमासले अहिलेसम्म मुक्त गरेका बन्धकहरूको स्वास्थ्य अवस्था सामान्य पाइएको छ। त्यसकारण विपिन जोशी पनि सकुशल छन् भन्ने आशामा रहेको र उनलाई बन्धक मुक्त गरी नेपाल ल्याउन सबैतिरबाट प्रयास गरिरहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता समेत रहेकी सहसचिव सेवा लम्सालले जानकारी दिएकी छिन्। विपिन जोशी अर्को चरणमा छुट्ने सम्भावना रहेको उनले जानकारी दिएकी छिन्। भूकम्पले घरमा क्षति पुर्याएपछि त्रिपालमुनि बस्दै आएकी नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीया शर्मिला चदराको चिसोबाट मृत्यु भएको छ। उचित स्वास्थ्य सेवा र न्यानो कपडा त्यहाँका जनताले अझै पाउन सकेका छैनन्। चिसोकै कारण मृत्यु हुनेको संख्या अझै बढिरहेको छ। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री बुधबार युएई प्रस्थान हुने भएका छन्। कोप 28 मंसिर 14 देखि 26 सम्म युएईको दुबईमा हुने तय भएको छ। सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार जाने भएका हुन्। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू छन्। प्रधानमन्त्री प्रचण्डले 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युएई भ्रमणका क्रममा त्यहाँ रहेको नेपाली दूतावासमा जाने र नेपाली समुदायको साथै नेपाल युएई व्यवसायी सम्मेलनलाई सम्बोधन समेत गर्ने भएका छन्। आजलाई नारी समाचार यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।